अहिले जुन परिणाम हामीहरूलाई प्राप्त भएको छ, आएको छ, त्यसबाट निराश हुने कुनै पनि कुरा म देख्दिनँ। निर्वाचन हुने बित्तिकै पराजय हामीहरूले एकदम सहर्ष स्वीकार्नुपर्छ। नेपाली काङ्ग्रेसभित्रको यो आन्तरिक लोकतन्त्रको प्रक्रियामा हामीहरू समावेश भएका हौँ। पुस्तान्तरण केही हदसम्म हामीले सक्यौँ, रूपान्तरणका कुराहरू हामीहरूले अब गर्दै जानुपर्ने आवश्यकता हामीले देखेका छौँ। साथीहरूलाई मेरो विनम्र आग्रह छ, कुनै पनि किसिमको तपाईँहरूले निराश भएर यहाँबाट फर्किनुपर्ने आवश्यकता म देख्दिनँ। विभाजन र असहयोगी भावना हामी कसैले पनि राख्न हुँदैन र आउन दिन हुँदैन। तर यति भनिरहँदा पार्टीमा काम गर्ने निष्ठावान, इमान्दार, त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। साथीहरू, पार्टी नेतृत्वको गतिविधिले र निर्णयले काङ्ग्रेस सङ्गठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको सञ्चार गर्न नसके काङ्ग्रेस शिथिल हुन सक्छ भन्ने मलाई लागिरहेको छ। पार्टीमा सभापतिज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नु भएको छ। नियुक्ति पाउनुभएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ, तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नुभएको हो भन्ने प्रश्न हामी जान्न चाहन्छौँ। यो कुरा साथीहरू, सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। साथीहरूले निर्वाचन 14औं महाधिवेशनको गिरिरहेको छ, अब गिर्दैन, ल त्यो छोडिदिनु न, त्यही सुनिहालिन्छ नि, बुझिहाल्ने। साथीहरू, 14औं महाधिवेशन भर्खरै हाम्रो सम्पन्न भयो। यो निर्वाचन महाधिवेशनको रूपमा हामीले लियौँ। नीति तथा कार्यक्रम अझ बाँकी नै छ र अहिले हामीहरू जित्नुभएका साथीहरू, मेरो टिमबाट पराजित हुनुभएका साथीहरू, उपविजेता हुनुभएका साथीहरू सबैलाई एकचोटि भेटघाट पनि गरौँ, समीक्षा पनि गरौँ र एक दुसरासित धेरैको चिनजान पनि छैन होला, मलाई त्यस्तै लागेको छ। त्यसकारण यो बैठक हामीहरूले आयोजना गरेको र यो महाधिवेशनको निर्वाचनमा मलाई साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिउँ र भेटघाट गरौँ भनेर यो कार्यक्रम मैले आयोजना गरेको र यसमा हामीहरूले समीक्षा पक्कै पनि गर्नेछौँ। त्यो बेला पत्रकार मित्रहरू बाहिर गइदिनु हुनेछ, हामीहरू सिरियस समीक्षा गर्नेछौँ। मैले बोलिसकेपछि तपाईँहरू जानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ नि तपाईँहरूले अन्यथा लिइदिनु भएन पत्रकार मित्रहरूले। निर्वाचनको क्रममा धेरै अवरोधहरू, आरोहहरू हुँदाहुँदै पनि हामीहरू एउटा ठाउँमा पुगेका छौँ र त्यो अहिले जुन परिणाम हामीहरूलाई प्राप्त भएको छ, आएको छ, त्यसबाट निराश हुने कुनै पनि कुरा म देख्दिनँ। निर्वाचन हुने बित्तिकै पराजय हामीहरूले एकदम सहर्ष स्वीकार्नुपर्छ। नेपाली काङ्ग्रेसभित्रको यो आन्तरिक लोकतन्त्रको प्रक्रियामा हामीहरू समावेश भएका हौँ र यसले एउटा सन्देश हामीहरूले जुन उठाइरहेका थियौँ, पुस्तान्तरण र रूपान्तरणका सन्देशहरू जुन उठाएका थियौँ, पुस्तान्तरण केही हदसम्म हामीले सक्यौँ, म सकिनँ भन्दिनँ, सक्यौँ हामीले। रूपान्तरणका कुराहरू हामीहरूले अब गर्दै जानुपर्ने आवश्यकता हामीले देखेका छौँ। त्यसकारण साथीहरूलाई मेरो विनम्र आग्रह छ, कुनै पनि किसिमको तपाईहरूले निराश भएर यहाँबाट फर्किनुपर्ने आवश्यकता म देख्दिनँ। साथीहरू, नेपाली काङ्ग्रेसलाई नयाँ उचाइमा पुर्याउने अभियानमा विश्राम लागेको छैन। पार्टीको 14औं महाधिवेशनमा केही साथीहरूलाई महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याएका छौँ भने केही साथीहरूलाई पदीय जिम्मेवारीबाट बाहिर राखेको पनि छ। सङ्गठनभित्रको जिम्मेवारी पाउनुभएका साथीहरूलाई काङ्ग्रेस कार्यकर्ता र शुभेच्छुकहरूको मात्र नभई आम नेपाली जनतामा पनि बढी विश्वासका साथ हाम्रा साथीहरूको गतिविधिलाई हेरिरहनु भएको छ। त्यसकारण हामी अग्नि परीक्षणमा पनि छौँ। हाम्रो अधिवेशन महाधिवेशन भर्खर सम्पन्न भएको छ र अहिले पार्टी सङ्गठनभित्र कटुता, विभाजन र असहयोगी भावना हामी कसैले पनि राख्न हुँदैन र आउन दिन हुँदैन। तर यति भनिरहँदा पार्टीमा काम गर्ने निष्ठावान, इमान्दार, त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। साथीहरू, पार्टी नेतृत्वको गतिविधिले र निर्णयले काङ्ग्रेस सङ्गठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको सञ्चार गर्न नसके काङ्ग्रेस शिथिल हुन सक्छ भन्ने मलाई लागिरहेको छ। पार्टीमा सभापतिज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नु भएको छ। नियुक्ति पाउनुभएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ, तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नुभएको हो भन्ने प्रश्न हामी जान्न चाहन्छौँ। यो कुरा पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुन जरुरी छ। नभए कार्यकर्ता किन नेपाली काङ्ग्रेसमा बस्ने भन्ने प्रश्न उठ्न सक्छ। साथीहरू, सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक ढिक्का भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। मलाई थाहा छ, हामी पार्टीको निर्णय गर्ने ठाउँमा प्रभावकारी भूमिका खेल्न सक्ने अवस्था सङ्ख्याको आधारमा कम छ भन्ने कुरा मलाई लाग्छ। तर पार्टीभित्र हुने सबै कार्यहरू न्यायसङ्गत, विधि र विधानसङ्गत, विवेकपूर्ण र व्यावहारिक तरिकाबाट निर्णय गरियोस् भन्ने हामी चाहन्छौँ। यी विषयहरूमा हामी आवाज उठाउन सक्ने कि नसक्ने, मलाई लाग्छ हामी सक्छौँ। हाम्रा अगाडिका बाटाहरू सहज छैनन्। 3 तहको निर्वाचन छ। अहिले भर्खरै हिजो मात्रै, अस्ति मात्रै हामीहरूले तपाईँको राष्ट्रसभाको उम्मेदवारहरू चयन गऱ्यौँ हामीहरूले। त्यसपछि अब आउने 3टा निर्वाचन हामीहरूको सन्मुख छ। नेपाली काङ्ग्रेस एक्लै लड्छ र हामी विजय प्राप्त गर्छौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा भन्न चाहन्छु, बताउन चाहन्छु। काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउन हामी देशभरिका साथीहरू सामु पक्कै पनि जानेछौँ। काङ्ग्रेस एकताको सन्देश र रूपान्तरणको सन्देश बोकेर नेपाली जनताको विश्वास र भरोसाको काङ्ग्रेस निर्माणको अभियानमा जानेछौँ। हामी थाक्ने छैनौँ, हामी विश्राम लिने छैनौँ, हामी कुनै पनि कार्यकर्ता साथीहरूको शिर झुक्न दिने छैनौँ। काङ्ग्रेस हुनुको गर्व अनुभूति गराउने प्रयासमा हामी लागि नै रहनेछौँ। तीनै तहको निर्वाचनको परिणाम काङ्ग्रेसको पक्षमा ल्याएर र देशको मुहार काङ्ग्रेसले मात्रै फेर्न सक्छ भन्ने अभियानमा हामी कटिबद्ध छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यति भन्दै अब हामीहरू समीक्षा बैठक गर्न गइरहेका छौँ। त्यसमा तपाईँ सञ्चारकर्मी साथीहरू चाहिने कृपा गरिकन बाहिर गइदिनुहोस्।
त्यसपछि हामीहरू आफ्नो साथीहरूलाई लागेका कुराहरू, हाम्रा कमी कमजोरीहरू, मेरा आफ्नै पनि कमी कमजोरीहरू नभएका होइन।
जिम्मेवारीको बोध नभए मान्छेहरू हो कि जस्तो लाग्छ। जस्तै नेतृत्वको जिम्मेवारी बोध हुनुपर्छ, चाहे त्यो सत्तापक्ष होस् चाहे प्रतिपक्ष। संसद भनेको अझै प्रतिपक्ष भन्छौँ नि हामी, तर संसदमा प्रतिपक्षले अवरोध गर्छ भनेपछि त्यो गैर जिम्मेवारीपन भयो। त्यस्तै गरी न्यायपालिका भन्ने नेतृत्व छ, त्यहाँ नेतृत्वले न्यायपालिका चलाइराखेका सकेका छैन भने त्यहाँ पनि नेतृत्वको गैर जिम्मेवारीपन र अकर्मण्यता हो भन्ने मलाई लाग्छ। कार्यपालिकाले अब ती सञ्चालन नभएका व्यवस्थापिकालाई समन्वय गरेर सञ्चालन गर्न नसक्नु वा न्यायपालिकामा नजरअन्दाज गरेर बस्नु, त्यसप्रति आँखा उठाएर हेर्नै हुन्न भन्ने जस्तो गर्नु पनि यो फेरि अर्को चाहिँ नि विडम्बना हो। त्यस कारणले गर्दा यो तिनै ठाउँको चाहिँ नि नेतृत्वमा कहीँ न कहीँ कमी कमजोरी भएको छ।
सरकारले पनि आफूले ल्याएका न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्न सकेन भन्ने छन्।
त्यो त कहाँ सकिएको छ?
किन सकेन?
अब धेरै कुरा किन भनिरहनु पर्यो? किन भन्दाखेरि के चाहिँ नि सरकारले आफ्नो क्षमता देखाउन सकेन, न्यूनतम साझा कार्यक्रममा राख्ने, तर त्यो कारण नगरेर उदाहरणका लागि एउटा उदाहरण मात्र भन्न चाहन्छु कि यो ठुला भ्रष्टाचारका काण्डहरू छानबिन गर्छौँ भनेर न्यूनतम साझा कार्यक्रममा छ, म पनि खुसी भएको थिएँ त्यतिखेर। तर त्यो भन्ने बित्तिकै प्रतिपक्षी दल पनि डरायो अनि सत्तापक्ष पनि आफै डरायो फेरि पछि, र त्यो चाहिँ कार्यान्वयन भएन। त्यसो भइसकेपछि अब त्यो एउटा उदाहरण मात्र दिएँ मैले। त्यस कारणले गर्दाखेरि यो असक्षमताको प्रमाण हो भन्ने मलाई लाग्छ।
उपसभापतिज्यू, जस्तो यो अहिले अब तपाईँहरूको नयाँ 14औं महाधिवेशनपछि नयाँ समिति निर्वाचित भइसकेपछि जुन निर्वाचनपछि अब गुटहरू हुँदैन, भेलाहरू हुँदैनन्, छलफल हुँदैन भनिएको थियो। तपाईँहरू जसरी छलफल गरिरहनु भएको छ, काङ्ग्रेसभित्र अब निर्वाचन सकिएपछि पनि अब यस्तै समूहगत रूपमै अगाडि बढ्ने हो कि हो? यसलाई यो भेलालाई कसरी लिने?
होइन, यो तपाईँले यसरी बुझ्न आवश्यक छ कि हामीले जिम्मेवारीको व्यवस्थापन गर्दा, काङ्ग्रेसभित्र जिम्मेवारी दिँदै गर्दा, काङ्ग्रेसभित्र चाहिने न्यायोचित व्यवस्थापन गर्ने सन्दर्भमा गुटगत चाहिने अनुहार देखिँदैन, हाम्रो धारणा यो। तर छलफलै गर्न पाइँदैन, छलफलै हुँदैन, कहीँ बस्नै हुँदैन, चिया खाएर बस्नुहुन्न, खाना खाएर बस्नुहुन्न भन्ने त होइन नि त। के चाहिने छलफलहरू हुन्छन् र हाम्रो छलफलले केमा केन्द्रित हुन्छ भन्दाखेरि गुटगत व्यवहार भन्दाखेरि पनि न्यायोचित व्यवस्थापनलाई नै हामी जोड दिन्छौँ। हाम्रो प्रष्ट धारणा छ र विधि र विधान बमोजिम पार्टीलाई सञ्चालन गर्ने, यसमा चाहिँ नि हामीले छलफल गर्दाखेरि विधि र विधान विरुद्ध चाहिँ नि जानुपर्छ भनेर त हामी छलफल गर्दैनौँ पक्कै पनि। त्यसो भएको कारणले गर्दाखेरि पार्टीलाई चाहिँ नि रूपान्तरित कसरी गरेर लैजाने, सहमति र सहकार्यको बाटोमा कसरी लिएर जाने भन्ने बारेमै छलफल हुन्छ। त्यसैले यो कुनै चाहिँ नि गुट गर्नका लागि, गुटलाई स्ट्रङ बनाउनको लागि होइन, स्ट्रेन्थेन गर्नका लागि, गुटको स्ट्रेन्थेनका लागि होइन, सिङ्गो पार्टीको स्ट्रेन्थेन गर्नका लागि हामी गम्भीर भएर छलफल गर्छौँ।
जस्तो सभापतिजी अहिले अब निकै ठुलो बहुमतमा हुनुहुन्छ कार्य समितिभित्र, अहिले अब मनोनित गर्नेदेखि लिएर हरेक कुराहरूमा तपाईँहरूको असन्तुष्टि देखिसके। अब तीन तहको चुनावहरू आउँदैछ, संस्था भनेको सभापतिले अब यो अहिले बनेको गठबन्धनलाई निरन्तरता दिने भनिरहनु भएको छ, तपाईँहरू यो काङ्ग्रेस एक्लै चुनाव लड्न तयार छ भनिरहनु भएको छ। अब भोलि तीन तहकै चुनाव हुँदै गर्दा त्यहाँ हुने उम्मेदवार यी लगायतका कुराहरूमा पनि त अहिलेको सुरुवात जसरी गर्नुभयो सभापतिजीले त्यही हिसाबले अघि बढ्ने सङ्केत त देखाउनु भयो नि उहाँले।
हेर्नुहोस्, निश्चित रूपमा केन्द्रीय कार्य समितिमा चाहिँ नि टाउको गन्दाखेरि, सङ्ख्या गन्दाखेरि सभापतिज्यूको चाहिँ पक्षमा प्रचण्ड चाहिँ नि साथीहरूको सहमति हुनसक्छ भन्ने मलाई लाग्छ। तर हामी पनि चाहिँ नि खालि असहमतिका लागि असहमति अथवा विरोधका लागि विरोध गर्न उपस्थित भएका होइनौँ, यसरी हेर्नु आवश्यक छ। त्यस कारणले गर्दाखेरि हाम्रो सुझाव के हो भन्दाखेरि पार्टी सभापतिज्यूलाई कि उहाँ सबैको सभापति, म सबैको उपसभापति अथवा सबैको महामन्त्री बन्न सक्ने क्षमता हामीले प्रदर्शन गर्नु पर्यो, नम्बर एक। नम्बर दुई, तपाईँले जुन भन्नुभयो कि निर्वाचनमा जाँदै गर्दाखेरि यो एक्लै मैदानमा जाने तपाईँहरू भनिरहनु भएको छ, सभापतिज्यू होइन भन्दै हुनुहुन्छ भन्ने सन्दर्भमा उहाँ गठबन्धन सरकारको नेतृत्व गरिरहनु भएको छ।
गठबन्धन सरकारको नेतृत्व गरिराखेका प्रधानमन्त्रीले चाहिँ नि अहिले नै हामी फुटेर जान्छौँ, हामी एक्लै मैदानमा जान्छौँ भन्दाखेरि उहाँलाई अलि असहज भएर होला भन्ने मलाई लाग्छ। त्यसैले हामी के भनिरहेका छौँ भने प्रष्ट रूपमा हाम्रो चाहिने कुरा कि हामी यति भनिरहेका छौँ, लहरमा भनिरहेका छैनौँ कि चाहिने कुनै दम्बमा भनिरहेका छैनौँ। हामी के भनिरहेका छौँ, तर्कसङ्गत ढङ्गबाट भनिरहेका छौँ। हाम्रो पार्टीको चाहिने नीति छ, कार्यक्रम छ, यो कार्ययोजना छ, एजेन्डा छ, विचार छ, त्यसलाई हामीले घोषणापत्रमा चाहिने लिपिबद्ध गरेर जनताको बिचमा घोषणापत्र लिएर जाने हो पार्टीले। र संसदीय पद्धतिमा, बहुलवादमा आधारित संसदीय पद्धतिमा चाहिने निर्वाचनमा जाँदाखेरि हरेक पार्टीले आफ्नो नीति कार्यक्रम लिएर जानुपर्छ। त्यसो भइसकेपछि काङ्ग्रेस यसर्थ पनि काङ्ग्रेस मैदानमा, चुनावको मैदानमा एक्लै जान्छ र बहुमत लिएर आउँछ र चाहिँ नि काङ्ग्रेसको दुईटै खुट्टा सबल छन्। दुईटै खुट्टा सबल भएको व्यक्तिले नाटक मञ्चन गरेर बैशाखी टेकिरहनु पर्छ भन्ने मान्यता हामी राख्दैनौँ। यो कुरामा मलाई लाग्छ सभापतिज्यू पनि प्रष्टै हुनुहुन्छ, तर अलि चाहिँ नि उहाँ गठबन्धन सरकारको नेतृत्व गरिरहेको अवस्थाले गर्दा अलिकति यो कुरा प्रष्ट भन्नलाई उहाँलाई अलि असहज भयो होला मात्रै म ठान्छु। ल।